दसैँमा नवमीमा पूजाआजा गर्ने, त्यसपछि एकादशीको दिन यहाँ देखाउन चाहन्छु। यो कुवामा चाहिँ यो कुवा खनेको रे पानी, केही कुरा बुझ्नुभयो होला उहाँबाट मैले पनि बुझेको हो। यो ढुङ्गो अब सायद यहीँ नै हो, अब यत्रो त उचालेर लिनलाई। गाइज, आज हामी एकदमै पुरातात्विक महत्त्व बोकेको ऐतिहासिक ठाउँ मगराकोट माई भगवतीको मन्दिरतिर हामी आउँदैछौँ। र अब त्यहाँ के कस्ता प्रकारका चिजबिजहरू छन्, के कस्तो छ त्यहाँको माहौलहरू, सम्पूर्ण तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तल मैले सम्पूर्ण त्यहाँको वस्तुस्थिति सम्पूर्ण तपाईँलाई जानकारी यो भिडियोमा देखाउने छु, सुनाउने छु है त गाइजहरू। पहाडी ठाउँ निकै मनोरम, आनन्द, कता कता थकाइ महसुस पनि र त्योभन्दा फेरि रमाइलो भइरहेको अवस्था छ। मेरो त अमृत बोरो पछाडितिर। हाम्रो दुई भाइको टुर चाहिँ यता मगराकोट माई भगवतीको दर्शन गर्नु। यी तलका भूभागमध्ये यो स्थान एकदम उच्च ठाउँमा रहेको छ, मगराकोट माई भगवतीको मन्दिर। दसैँमा नवमीमा पूजाआजा गर्ने, त्यसपछि एकादशीको दिन यहाँ जुन यहाँ देखिरहनु भएको छ, यहाँनिर सराय नाच खेलिने गरिन्छ। एकदम रमाइलो हुन्छ, भिडभडका हुन्छ दर्शालुहरूको। रक्षा गर्नु होला माई भगवती। यतातिर यहाँको केही सामग्रीहरू राख्नको लागि बनाएको एउटा घर हो। सानो छँदा मावल आउँदाखेरि आइन्थ्यो, अहिले चाहिँ धेरै वर्षपछि आयो, एकदमै रमाइलो लाग्यो।
र गाइजहरू, तपाईँलाई मैले एउटा सम्पूर्ण जानकारी दिन गइरहेको छु। यो स्थान भनेको पुरातात्विक महत्त्व र ऐतिहासिक ठाउँ पनि हो। यो धेरै वर्ष अगाडि 22-24 राज्यको पालामा हाम्रो अर्घाखाँची चाहिँ अहिलेको अर्घाखाँची जस्तो थिएन। अर्घा एउटा राज्य थियो भने खाँची एउटा राज्य थियो। त्यसै बेला हाम्रो यो स्थान भनेको यो खाँचीको क्षेत्रभित्र पर्दथ्यो। त्यो बेला खाँची राज्यभित्र पर्दथ्यो। खाँचीका राजा रानीले विभिन्न ठाउँहरूमा राख्नुभएको थियो अरे। त्यसमध्ये यो पनि एउटा हो। त्यो बेलाको गढी पनि भनिन्थ्यो यसलाई, ताकि आजभोलिको यो विभिन्न गुल्मगढ ब्यारेकहरू भन्छन्, त्यस्तै त्यति बेलाको समय चाहिँ गढी भनिन्थ्यो। यो एउटा गढी पनि हो त्यस बेलाको। त्यसैलाई मन्दिर स्थापना गरेर मगराकोट हुँदै गयो। त्यति बेला यहाँ चाहिँ ठुलो सैन्य अड्डा बसेको थियो रे भन्ने मैले बुझेको छु। र त्यति बेला दुश्मनहरूले त तलतिर त जान दिँदैन थियो, लगभग लगभग आक्रमण गर्ने चलन थियो त्यति बेला। र कहीँ आक्रमण नभए पनि त्यहाँ जानलाई कठिन थियो, दुश्मनले आएर मार्ने हो कि घेराबन्दी गर्ने हो कि भनेर गाह्रो थियो। त्यसैको लागि र यहाँ जति पनि सैनिकहरू बसेका थिए सबैलाई होइन, जहाँ जस्तो अवस्थामा भने पानीको त नितान्त आवश्यक जसलाई पनि पर्छ। त्यसैले पानीको जोहो गर्नको लागि यति अग्लो ठाउँमा चाहिँ यहाँ इनार खनेको थियो। दुश्मनले त तल गएर पानी ल्याउन त अब दिँदैन थियो र कतै आक्रमण गर्ने हो कि भन्ने एउटा चाहिँ प्रबल सम्भावना थियो, गाह्रो थियो। त्यसको लागि यस्तो उच्च ठाउँमा पनि त्यति बेला चाहिँ बहादुरी काम गरेर यस्तो उच्च ठाउँमा पनि इनार बनाएको थियो रहेछ भन्ने मैले विभिन्न केही व्यक्तित्वहरूबाट बुझ्न पाएँ। यतातिर तपाईँले देख्नुभएको छ यो ठुलो ढुङ्गो हो, ठुलो ढुङ्गो छ। अब यो त्यो परापूर्व कालमा अहिलेका अब जो विज्ञ व्यक्ति हुनुहुन्छ उहाँले पनि अब आफ्ना त्योभन्दा अघिल्लो पिँढीबाट केही कुरा बुझ्नुभयो होला, उहाँबाट मैले पनि बुझेको हो। यो ढुङ्गो अब सायद यहीँ नै हो, अब यत्रो त उचालेर लिनलाई असम्भवै छ। यहाँनिर यो ढुङ्गामा चाहिँ कोपेर त्यति बेला चाहिँ बारुद राखिन्थ्यो अरे भन्ने मैले मेरो बुझाइ है। यहाँका विज्ञहरूसँग बुझ्दाखेरि यहाँहरू देख्नुहोस् है, त्यति बेला कति मिहिनेत लाग्यो होला, कति दिन लाग्यो होला। तर हाम्रो वीर पुर्खाहरू चाहिँ साहसी र मेहनती चाहिँ मान्नै पर्छ गाइजहरू। सायद धेरैले यो देख्नुभएको छ, हेर्नुभएको छ र यदि कसैले हेर्नुभएको छैन भने तपाईँलाई आज म पुरातात्विक चिज देखाउन गइरहेको छु। यता पाल देख्नुभएको छ, यतातिर लगभग राम्रोसँग बस्यो भने लगभग 5-6 जना जति अटिन्छ यो भित्र, ठुलो छ। यसमा चाहिँ त्यति बेला बारुद राखिन्थ्यो अरे, बारुद लगायत अन्य विविध प्रकारका अब यहाँ राख्न मिल्ने सामग्री चाहिँ राखिन्थ्यो अरे, राख्थ्यो अरे त्यति बेलाका यहाँ बस्ने सैनिकहरूले भन्ने बुझाइ छ। ल हेर्नुहोस्, यति ठुलो छ, ल 5-6 जना अटाइन्छ। अहिले त निकै विकास भइसक्यो रहेछ। यता अब शौचालयको पनि व्यवस्था रहेछ, यता पानी पनि यहीँनिर अब यहीँ बाख्रा तपाईँ विभिन्न गाउँहरू बस्तीहरू छन्, यतातिर पानीको व्यवस्था हुँदै रहेछ, यस राम्रो भइरहेको रहेछ। तैपनि घेराबन्दी गराएर स्टिलको एउटा घेरो गराएर यसरी सुरक्षा गरेको रहेछ। यसलाई चाहिँ बचाइराख्नुपर्छ, किनकि हामीभन्दा पछिल्लो पिँढीले नै यो ऐतिहासिक महत्त्व बोकेको ठाउँको चाहिँ हेर्न, अवलोकन गर्न, जान्न बुझ्न सकुन्। यति मैले अनुरोध गर्दछु। निकै उच्च भागमा छ यो।
यताको वरिपरिको क्षेत्रफलहरू अन्य गाउँ बस्तीहरू डाँडा काँडाहरू भन्दा एकदमै उच्च ठाउँमा रहेको छ भनिन्छ। त्यति बेला अब पानी लिनको लागि यति तल जानु पर्थ्यो। तल देख्नुभएको छ नि यता, त्यति खोल्सालीतिर पानी छ, त्यति पर तल जानु पर्थ्यो। त्यति तल जाँदाखेरि सैनिकहरूलाई गाह्रो थियो, कतिवटा दुश्मनले आक्रमण गर्ने कि भनेर। त्यही भएर यहाँ अघि मैले तपाईँहरूलाई देखाएँ, अझै पनि देखाउन चाहन्छु। यो कुवामा चाहिँ यो कुवा खनेको रे पानी जो संरक्षण त भइराखेको रहेछ, तर यो धेरै वर्ष अगाडि त यो गहिरी थियो। म ससानो छँदा मावलबाट यहाँ सरानाथ हेर्न आउँदा पनि निकै गहिरो थियो। अब केही कारण विभिन्न अब यहाँ लगभग फोहोर फ्याँक्ने जस्तै गराएर अलिकति यो पुरिन पनि गएछ। र मैले के अनुरोध गर्न चाहन्छु भने यहाँका स्थानीय सम्पूर्ण बुद्धिजीवीहरूलाई सम्पूर्णले के भन्नुहुन्छ, यसलाई चाहिँ यो खाल्डालाई यो यिनीहरूलाई चाहिँ अब यिनी विभिन्न फोहोरहरू होइन, विभिन्न अब सामग्रीहरू यहाँ नपुरिदिनु होला, यसलाई चाहिँ यस्तै यथास्थितिमा राखिदिनु होला भन्न पनि अनुरोध गरेँ। किनकि यसलाई पुर्नु भयो भने यसको अवस्था भनेको पछि चाहिँ लु यहाँ कुवा नि थियो अरे, इनार नि थियो अरे भनेर कसैले पनि यो जान्न बुझ्न सक्दैन। यो त त्यसै भनेको चाहिँ भन्ने जस्तो। अहिले त अब यथास्थितिमा छ नि यो अझै पनि पुर्खाहरूले गरेकै रहेछन्, त्यति बेलाका यहाँ बसेका सैनिकहरूले यो गरेकै रहेछ काम भन्ने त तपाईँले बुझ्न हेर्न सक्नुहुन्छ। र फेरि पनि म इतिहासतिरै दोहोऱ्याउन गएँ। यही यो क्षेत्रमा पहिले चाहिँ अब 22-24 राज्य पालामा अब यो सैन्य अड्डा एउटा गढीको रूपमा राखेको थियो अरे, सीमा बल सुरक्षाको लागि क्या। अब राजा रानीहरूले पनि अलिक डर थियो नि त, कतिवटा आक्रमण हुने ठाउँ ठाउँमा त्यस बेला पनि राखेको रहेछ। त्यसमध्ये अहिले नै भने यो क्षेत्रमा गढी राखेको थियो, एउटा सैन्य अड्डा राखेको थियो। अहिलेको अवस्थामा भन्नुपर्दा गढ भन्छ, ब्यारेक भन्छ, त्यति बेला समय गढी भनिन्थ्यो। र बिस्तारै पछि फेरि हाम्रो उमराहरूको पनि एउटा इतिहास छ यहाँ। त्यो लगभग हटिसकेको अवस्था थियो अरे त्यो अब सैन्य अड्डा यहाँदेखि। त्यसपछि अब मैले हाम्रो जिजू बाजेहरूबाट सुन्दाखेरि हामी काठमाडौँबाट आएको अरे हाम्रो उमराको पुर्खाहरू भन्ने बुझिन्छ। त्यति बेला चाहिँ 80 मगरै म दिएर चाहिँ राजाले ल त्यो क्षेत्रमा बसे भनेर पठाएको, त्यति बेला यहीँ आएर बसेको अरे भन्ने पनि एउटा बुझाइ छ। त्यसैले यसलाई अहिले 80 मगराकोट पनि भनिन्छ अरे। कतै कतै अब मेटाउँदै र बिर्सिँदै अब के कस्तो ले गर्दाखेरि हो अब मगराकोट मात्रैमा पनि अवस्थित भएको देखिन्छ। त्यसैले यसलाई चाहिँ अब सम्पूर्णलाई मैले के अनुरोध गर्न चाहन्छु भने हाम्रो मगर उमरा मगर जातिको एउटा पुरानो इतिहासलाई पनि नमेटाउनलाई पनि सम्पूर्णमा म अनुरोध गर्दछु। र त्यसैले यसलाई चाहिँ सम्पूर्णले के भन्नुपर्दछ भन्दा 80 मगराकोट। र अहिले मेटाउँदै गइयो, 80 चाहिँ त्यसलाई भुल्दै गइयो। त्यसै भएर अहिले यसलाई चाहिँ मगराकोट मात्रै भन्ने गर्न लागि भन्ने पनि मैले कता कता सुन्छु बुझ्छु। त्यही भएर यो चाहिँ मगराकोट मात्रै होइन, 80 मगराकोट है, सम्पूर्णले यसरी बुझिदिनु होला। प्लिज एकचोटि यो क्षेत्रमा तपाईँहरू टुर गरिदिनु होला, यहाँ यस क्षेत्रमा आएर अवलोकन गरिदिनु होला है त, दर्शन गरिदिनु होला भन्न पनि अनुरोध गर्न चाहन्छु। तपाईँलाई मैले केही देखाएँ त्यति बेलाका इनारहरू 22-24 राज्यको पालामा भन्नाले धेरै पहिलेको कुरो हो। अनि त्यसैमा तपाईँको त्यो बारुद राख्ने ढुङ्गो बनाएको थियो त्यति बेला, अब रुखानहरू भन्छ अहिले होइन, के के केले कोपेर चाहिँ बनाएको भाँडो पनि मैले देखाएँ। र यस्ता क्षेत्रहरू पनि ओझेलमा परेका छन् कि हाम्रो गाउँठाउँमा। यसको संरक्षण सम्वर्धन त एकदम राम्रो भएको रहेछ। वरिपरि अब बाउन्ड्रीहरू पुरा नलाएर आनन्दले होइन, यसरी एकदम संरक्षण सम्वर्धन त राम्रो गरेको रहेछ। म धेरै समयमा आएँ।
तर यसलाई चाहिँ प्रचार प्रसार मिडियाकर्मीहरूद्वारा प्रचार प्रसार गरेर यसलाई अलिकति ठुलो पहुँचसम्म यसलाई पुर्याएर र यसमा चाहिँ बाहिरी पर्यटकहरूलाई भित्र आएर यसमा पर्यटनलाई फस्टाउन सके यहाँको स्थानीयको केही हदसम्म जीवनस्तर पनि राम्रो हुने मैले आकलन गरेँ। भर्खर भर्खरै जहाँ पनि व्यापार बिजनेस हरेक कुराहरू चल्नको लागि होइन, कारोबार हुनको लागि मानिसको तीव्र मानिसको आवजातको आवश्यक पर्छ, नितान्त आवश्यक पर्छ। त्यो बिना त्यो बिजनेस गरेर आवश्यक त्यो फाइदा छैन। त्यसको लागि यहाँ हामीले होइन विभिन्न अब मिडियाहरूमा अब छ्यापछ्याप्ती हरेक कुरा सञ्चार माध्यमबाट अब यस मन्दिरको अब ऐतिहासिक होइन पुरातात्विक महत्त्व हरेक कुराहरू बुझाउन सुनाउन सक्यौँ भने, हेराउन के अरे भिडियो मार्फत देखाउन सक्यौँ भने यहाँ पर्यटकहरू होइन आएर भिडभाडका होइन दिनदिनै घुइँचो लाग्ने भयो भने त यहाँका होटेल व्यवसायीहरू फस्टाउँछन् होइन, अन्य व्यापारहरू चल्छ। त्यसैले मैले के अनुरोध गर्न चाहेँ अन्त्य अन्त्यमा अन्य अन्य अहिले चलेका विभिन्न मिडियाकर्मीहरू छन्, विभिन्न सञ्चार माध्यमहरू छन्, ती सञ्चार माध्यमहरू पनि यहाँ आएर एकपटक यसलाई राम्रोसँग अध्ययन गरेर यसको पुरातात्विक महत्त्व, ऐतिहासिक ठाउँ कस्तो के हो भन्ने कुराबारे पनि विस्तृत रूपमा चाहिँ देखाउन र बुझाइदिनु हुन सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु है त। त्यति बेला ती सैनिकहरू, ती पुर्खाहरूले चाहिँ मेहनत गरेकै मान्नुपर्छ। अब तपाईँलाई मैले भित्रपट्टि देखाउँदैछु यो ढुङ्गाको। अहिले त यहाँ बालुवा पनि के कसरी कहाँबाट आएछ र भरेको रहेछ, अलि भएको रहेछ, नत्र अझै भित्रसम्म छ। ल म यो ढुङ्गाको भित्री भागतिर जाँदैछु है गाइजहरू। देख्नुभएको छ तपाईँको त्यहाँ छिनीहरू, फलामको छिनीहरूले काटेको, तपाईँलाई पत्तै लाग्दैन नि कति दिन लाग्ला, कति समय लाग्ला, कल्पना गर्दा पनि अचम्म लाग्छ। हुन त भनिन्छ त्यति बेलाका पुर्खाहरूले चाहिँ अहिले जस्तो अब विभिन्न बिउ मलजल होइन, रासायनिक मलहरू प्रयोग गरेर खाँदैन थिए होइन, एकदम अर्ग्यानिक हुन्थ्यो। त्यसैले पनि एकदम तागतिला बलिया हुन्थ्यो भन्छ, त्यसैले पनि होला त्यो काम गर्न सकेको। पुरै यो छिनीले काटेर अझै पनि डामहरू छन्। तपाईँ पनि यहाँ आएर हेर्नुभयो, अवलोकन गर्नुभयो भने सम्पूर्ण देख्न सक्नुहुन्छ गाइजहरू। अब तपाईँलाई भित्री भाग देखाइसकेपछि फेरि म बाहिर भागतिर आउँदैछु। निकै ठुलो ढुङ्गो छ, निकै ठुलो ढुङ्गो छ है त। बडो अचम्मित छ हो इतिहासहरू हेर्दा पनि। अहिले चाहिँ निकै सुरक्षा संरक्षण समाधान गरिएको रहेछ। यतातिर देख्नुहुन्छ यो पुरै भिर हो, निकै तलसम्म छ। यहाँबाट मान्छे खस्यो भने बाँच्न गाह्रो छ, बाँचिँदैन। यहाँ यताको भिर पाखातिर पनि रेलिङ लाएर वरिपरि बनाएको रहेछ। केही तल छ यहाँदेखि। यो रेलिङ देख्नु नि हामी अहिले यहाँ उच्च ठाउँमा छौँ। यहाँदेखि तपाईँको तल यता भिर काल्न छ, निकै तल छ। तपाईँलाई मैले जुम गरेर पनि देखाउँछु, निकै तल छ। त्यस अहिले चाहिँ रेलिङ लगाएर त्यो सुरक्षाको साथसाथै संरक्षण पनि भएको रहेछ, राम्रो रहेछ। यस अझै अन्य विविध आवश्यक चिजहरू आफ्नो ठाउँमा रहने नै भए। यी कामहरू पनि बिस्तारै यहाँका स्थानीय र वल्लो तह निकाय सम्पूर्णले बाट हुनेछ। भविष्यमा अलिक राम्रो देख्न पाइयोस्। यस गर्दाखेरि मन्दिर रेलिङहरू यता चाहिँ आउने द्वार, यो अहिले यता भाइ छैन, यतातिर चाहिँ आउने द्वार भएकोले पनि यतातिर त्यसरी घेरिएको छैन रेलिङहरू। यो त्यताबाट आउनु पर्यो दर्शालुहरू होइन, भक्तजनहरू। गाइज अब हामी चाहिँ अब मगराकोटको विभिन्न अवलोकन गरेर त्यहाँको ऐतिहासिक चिजहरू विभिन्न प्रकारका हेरेर अवलोकन गरेर चाहिँ अब गाइज घरतिर फर्किँदैछौँ है त।
ल गाइज घरतिर लाग्यो, अब चाहिँ हुने हो घर गएर।
ल गाइजहरू सम्पूर्ण हामीले तपाईँलाई यो भिडियो मार्फत देखाउनेछौँ। ती सम्पूर्ण चिजहरू हेर्नको लागि अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला के भाइ छन्। आज हामी दुई भाइको टुर चाहिँ यता मगराकोट माई भगवतीको भयो र फोटो सेसनहरू दुनियाँदारी भिडियो गराउनेदेखि लिएर सम्पूर्ण गरेर अब घरतिर लाग्दै भाइलाई थकान महसुस भयो जस्तो छ, त्यही आराम गर्दै
महसुस नै हेरे बाबा, यहाँ पो छ
रमाइलो भइरह।
बाबा। यो त मन्दिर हो कि के हो यो? मन्दिर हो।
यो हाम्रो तलतिर देशान्तरी पूजा गरिन्छ नि, त्यस्तै होला।
ल साथी, मगराकोट माई भगवतीले सबै इच्छा जागुन पुरा गरिदिउँ, त्यति हो अरू चाहिँ केही भन्दिनँ। खुसाली छ
यतापट्टि फेरि यो हाम्रो देशान्तरी के के पूजा गर्ने चलन रहेको छ, त्यसैको शाखा जस्तै मानौँ। गाइज हामी गेटनिर आइसकेको अवस्था छ है। यतातिर हामीले हिँडाउने चिज रहेको छ।
तर गेट चाहिँ भएन के, गेट चाहिँ
जस निकै अहिले परिवर्तित भएको रहेछ। यतातिर खानेपानीको व्यवस्था, यतातिर अब यो गेटमा पनि विभिन्न अब पेन्ट गर्ने होला, यहाँ पनि लेख्ने होला।
ल मेरो आयो चिलपारामा।